हेलो साथीहरू, नमस्ते, नमस्कार, गुड इभिनिङ सबैजना साथीहरूलाई। र आज म तपाईहरुलाई फेरि म आफ्नो युट्युब च्यानलमा तपाईहरुलाई welcome गर्न चाहे। र तपाईहरुको लागि अहिले चाहिँ एउटा जस्टै प्रकाशित भएको धेरै महत्त्वपूर्ण सूचना या खुसीको खबर लिएर उपस्थित भइसकेको छु साथीहरू। कतिजना साथीहरू मलाई कमेन्ट मार्फत भन्नुहुन्थ्यो कि मेरो चाहिँ मधेश प्रदेशको के अरे सहायक तेस्रो श्रेणीको चाहिँ त्यो के अरे वन रक्षकको कहिले चाहिँ सर फिजिकलको रिजल्ट आउँछ भनेर सोध्नुहुन्थ्यो। त्यही खुसीको खबर लिएर उपस्थित भइसकेको छु साथीहरू। आज तपाईहरुलाई म मधेश प्रदेशको जनरल फरेस्ट्री को चाहिँ वन रक्षकको नतिजा लिएर उपस्थित भइसकेको छु। तपाईहरुको फिजिकलको शारीरिक तन्दुरुस्ती पास हुनुभएका साथीहरूको चाहिँ रिजल्ट लिएर आइसकेको छु। र जतिजना साथीहरू उत्तीर्ण हुनुभएको छ सबैजनालाई हार्दिक बधाई व्यक्त गर्दै तपाईहरुको सेकेन्ड पेपर लिखित चाहिँ कहिले हुन्छ, कुन मितिमा हुन्छ त्यो पनि म भिडियोको अन्त्यमा भन्नेछु। कृपया भिडियोलाई पुरा हेरिदिनु होला है साथीहरू। ल यहाँ रहेको छ प्रदेश लोकसेवा आयोग मधेश प्रदेश जनकपुर धाम नतिजा प्रकाशन शाखा जस्टै प्रकाशित भएको छ साथीहरू। मिति 2082 3 महिना 14 गते, सूचना नम्बर 467 2081-82, वन रक्षक पदको शारीरिक तन्दुरुस्ती परीक्षण परीक्षाको नतिजा प्रकाशन सम्बन्धी सूचना। प्रदेश लोकसेवा आयोग मधेश प्रदेश जनकपुर धामको देखाएको विज्ञापन नम्बर, सेवा समूह र पदको मिति 2081 2 महिना 15 र 16 गते तथा मिति 2081 2 महिना 28 गतेदेखि 2082 3 महिना 7 गतेसम्म सागरनाथ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र सर्लाहीमा सञ्चालन भएको शारीरिक तन्दुरुस्ती परीक्षण परीक्षाको सबै इभेन्टहरूमा उत्तीर्ण भई लिखित परीक्षाका लागि छनौट भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। र यहाँ हेर्नुहोला साथीहरू, तपाईँहरूको विज्ञापन नम्बर 109 देखि 119 2081-82 खुला तथा समावेशीको रहेको छ। सेवा वन समूह जनरल फरेस्ट्री सहायक तेस्रो पद वन रक्षक। र तपाईँहरूको चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। अब म स्क्रिनलाई स्क्रोल गर्दै गइरहेको छु साथीहरू, तपाईँहरू भिडियोलाई पज गरेर हेर्नुहोला कतिजनाको नाम निस्किएको छ। त्यो अलि भिडियो लामो हुन जान्छ साथीहरू, त्यसैले म फास्ट फास्ट यसलाई चाहिँ स्क्रोल गर्दै गइरहेको छु। ल तपाईँहरू हेर्नुहोला है।
लाग्दैन।
चुप चुप चुप, अगाडि नै
और नहीं।
र कृपया भिडियो लामो भएमा तपाईँहरू होइन के अरे भिडियोलाई जुम गरेर अथवा पज गरेर हेर्न सक्नुहुनेछ साथीहरू। धेरैजनाको चाहिँ नतिजा यसमा समावेश भएको छ। जम्मा 73वटा पेजमा नतिजा प्रकाशित भएको छ र तपाईँहरूलाई म पुरै 73वटै पेज हेराउनेछु साथीहरू। र तपाईँहरूको चाहिँ सेकेन्ड पेपरको इक्जाम को बारेमा यदि जानकारी लिन चाहनुहुन्छ भने होइन कृपया भिडियोको अन्तसम्म हेर्नुहोला है। अनि त्यसपछि मात्र थाहा हुन्छ साथीहरू, बिचमै छोडेर जानुहुन्छ भने फेरि तपाईँहरू अल्मलिनुहुन्छ कि कहिले हुन्छ सेकेन्ड पेपरको इक्जाम, कहिले हुन्छ। र तपाईँहरूलाई म 2 दिनको पछि यसको चाहिँ सेकेन्ड पेपरको सिलेबस के कस्तो रहेको छ साथीहरू त्यो पनि हेराउनेछु है। 2 दिनपछि म तपाईँहरूलाई पोस्ट गर्नेछु यो भिडियो च्यानलमा। र त्यो चाहिँ हेर्न चाहनुहुन्छ भने के कस्तो सिलेबस रहेको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू, ताकि र बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि मैले पोस्ट गरेको ताजा ताजा अपडेटहरू तपाईँहरू समक्ष छिटोभन्दा छिटो चाहिँ के अरे पुगुन् भनेर। र म सबभन्दा पहिला साथीहरू तपाईँहरूलाई यो जानकारी दिलाउन चाहन्छु कि कुनै पनि लोकसेवा वन रक्षकहरूको अथवा असै इन्सपेक्टरहरूको कुनै पनि ताजा जानकारी तत्कालीन समयमा प्रकाशित भएकै समयभन्दा 2-3 मिनट पछाडि मात्र प्रकाशन गर्ने गर्दछु साथीहरू, चाँडोभन्दा चाँडो। त्यो तपाईँहरूलाई पनि थाहा होला, जतिजना साथीहरू मेरो चाहिँ च्यानल सब्सक्राइब गर्नु भएको छ, यो वास्तविक कुरा हो कि होइन? ल साथीहरू, अब म तपाईँहरूलाई फेरि भिडियोतिर नै फोकस गर्न भन्न चाहेँ। भिडियो लामो हुन जान्छ साथीहरू, त्यसैले म स्क्रोल गर्दै गइरहेको छु। ल तपाईँहरू आफ्नो नाम, रोल नम्बर र सिरियल नम्बर सिरियल वाइज हेर्दै जानुहोला। र यसमा चाहिँ साइडमा के छ भन्दाखेरि साथीहरू, तपाईँहरू कुन कुनमा चाहिँ नाम निकाल्न सक्नुभएछ त्यो सायद दिएको छ है। हेर्दै गर्नु है साथीहरू, हेर्दै गर्नु तपाईँहरू। लास्टमै हेर्नुहुन्छ साथीहरू, तपाईँहरू कतिजना पास हुनुभएको छ भने म क्लियरली भन्नेछु तपाईँहरू कतिजना उत्तीर्ण हुनुभएको छ भनेर। ल ल ल साथीहरू, अब हामी नजदिक गइरहेको छौँ साथीहरू। छिटोभन्दा छिटो हाम्रो भिडियो अब अन्त्य हुनेछ। अब तपाईँहरूको लगभग 20-19 वटा पेज बाँकी रहेको छ। ल त्यो पनि म हेराउनेछु, कृपया तपाईँहरू धैर्यताको साथ भिडियोलाई हेर्दै गर्नुहोला है। ल साथीहरू, च्यानल सब्सक्राइब गर्नुहोला साथीहरू। तपाईँहरूको लागि म चाहिँ सबभन्दा छिटो उपस्थित भइरहेको छु यो जानकारी लिएर, ताकि तपाईँहरूको कुनै पनि अपडेट समयमै प्राप्त होस्, कुनै कुरा नछुटोस् भनेर। र अब सेकेन्ड पेपर पास भइसकेपछि तपाईँहरूको अन्तर्वार्ता हुन्छ, अनि अन्तर्वार्ता पनि पास भइदिनु भयो भने तपाईँहरू मजाले जागिर खानुहोला र रमाइलो जीवन बिताउनु होला है साथीहरू। ल त्यही भन्दै म फेरि तपाईँहरूलाई भिडियोमै व्यस्त गराउन चाहेँ। ल अब अन्तिमतिर आइसक्यो हामी, लगभग 6वटा पेज बाँकी रह्यो। ल साथीहरू, यहाँ रहेको छ तपाईँहरूको चाहिँ द्वितीय चरणको लिखित परीक्षा कार्यक्रम सेकेन्ड पेपरको इक्जाम तपाईँहरूको चाहिँ 2082 साल श्रावण 28 गते हुन्छ तपाईँहरूको, साउन 28 गते। र द्रष्टव्यमा रहेको छ उम्मेदवारहरूले प्रदेश लोकसेवा आयोगको अनलाइन दरखास्त सिस्टममा भरेको 3 पुस्ते विवरण र आवेदन दिएको हुबहु उतार गरिएको छ। लिखित परीक्षाको परीक्षा केन्द्र र समय पछि प्रकाशन गरिन्छ। कहिले हुन्छ इक्जाम, तपाईँहरूको इक्जाम सेन्टर कहाँ हुन्छ त्यो पछि।